पर्खादिन साहसी छे गीता, ओ गीता, गीता, ओ गीता, ओ गीता।
अहिले चाहिँ लगेर कोठामा राख्छु अनि घरबाट बिदा भएपछि पछाडिबाट आएर झिकेर लग्छु।
होइन, नबोला। किन यति राति यहाँ आउनुभयो? मैले पत्ता लगाउनै पर्छ। आमामामामा, यत्रो सुन र पैसा नैनी दिदीले पो चोरेर लुकाएकी रहेछिन्। डल्ली दिदी मात्रै फटा होलिन् भनेको त नैनी दिदी पनि फटा नै हुनुहुँदो रहेछ। मेरो त दुइटै आमा चाहिँ उस्तै। अब यो पोको म लगेर प्रेमलाई देखाउँछु अनि सबै कुरा बताउँछु यहाँ के के भएको थियो भनेर।
प्रेम, ए प्रेम,
को हो?
म के प्रेम, प्रेम कस्तो निदाउरे होला। प्रेम, ओइ प्रेम, मेरो कुरा सुन्नु न,
डिस्टर्ब नगर न, सुन्दैन,
मेरो कुरा एउटा सुन्नु न। ओइ
डिस्टर्ब नगर न।
प्रेम, जुन आरोप लागेको थियो नि मलाई चोरीको, त्यो चोर अरू कोही नभएर तपाईँकी दिदी हुनुहुँदो रहेछ। ए हेर्नुहोस् त प्रेम, प्रेम यहाँ हेर्नु न, सुन। अहिले निन्द्रा नआउनुहोस्, मजाले सुत्नुहोस्। भोलि बिहानै म खुसीको खबर सुनाउँछु। कस्तो सुतेको होला नि। आफूले चोरेर गहना र पैसा लुकाएर उल्टै म माथि शङ्का गर्ने, कतिसम्म आँटिलो हुनुहुँदो रहेछ नैनी दिदी। जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्थे, आज प्रमाणित भयो। धन्यवाद भगवान, मलाई बचायो।
छोरा भएको भए मलाई पनि त अंश दिनु पर्थ्यो। आमाले पनि त्यो डल्लेलाई मेरो आँखा छलेर खुरु खुरु सम्पत्ति दिनुहुन्छ। डल्लेले जाबो एउटा बुढो बाख्रा र तिलहरी त लिएर गएछ। मैले त पैसा गहना, आहा, कहिले उज्यालो होला र जाउँला जस्तो भइसक्यो।
तेरो माइतमा डढेल्नमा घाम आउन्जेलसम्म सुती भन्दैमा यहाँ पनि यसरी सुतेर हुन्छ? हाम्रो त यहाँ भालेको डाकमा उठेर काम गर्नुपर्छ। गीता, ओ गीता, कानै फुटेछ कि क्या हो?
ओहो, बिहानै उठेर त्यो कुरा भनौँला भनेको त कस्तो निदाइ छु।
गीता, ओ गीता, होइन त उठ्छेसी म पानी ल्याएर खनाइदिउँ त्यहीँ।
भन कति कराकी हँ, अनि तँलाई बुहारीलाई नकराइकन खाएको पनि पच्दैन। भर्खर त उज्यालो हुँदैछ।
ए टेकाउ न टेकाउ, तिम्रो प्यारी बुहारीलाई टाउकोमै टेकाउ, पछि कुकुरले नपाउने दुःख पाउँदाखेरि थाहा पाउँछौ।
हन कति टोकस दिइरहेछ बुहारीलाई। यसरी बुहारीलाई जहिल्यै रात दिन कराएर केही गरी बुहारीलाई तलमाथि भइहाल्यो भने अनि बुहारी मरी भने ज्यानमाराको मुद्दामा पर्निस् है।
दुई चारवटा मेरो वचन खप्न नसक्नेले जिन्दगीमा दुःख सुख आइपर्यो भने कसरी खप्छ? बुहारी भनेको बुहारी नै हो, बुहारीले कहिले छोरीको स्थान लिन सकिँदैन। अनि तिमी भावनामा बकेर त्यसको पक्ष लिने होइन।
अनि रात दिन गाली गरेर हुन्छ त?
भोलि मती बिग्रेर हिँड्यो भने के भन्छन् समाजले? फलाना बुहारी यस्ती उस्ती भन्दैनन्?
चिन्ता नलिनु आमा, यो घरको इज्जत मेरो पनि इज्जत हो।
त्यस्तो इज्जतको ख्याल हुने मान्छेले के खान पहिला? गाउँघरमा लीलाले छोराको बिहा गरिदिन सकिन, त्यही भएर केटी भगाएर लिएर आयो भन्छन्। के सम्पत्ति नै नभएर बिहा गरिदिन नसकेको हो? अरू जस्तो होइन, यो लीलाले फरिया नै टकटकायो भने पनि 2-4 हजार झर्छन्।
यो घरमा शान्ति नै आएन। अनि बिहान बेलुका यसरी ठुलो स्वरले नबोल त घरको सह जान्छ।
बुहारीले उठेर बेलैमा दैलो ऐनो पोत्नु पर्ने ठाउँमा सासू उठेर पोत्दैछु, मान्छेले देख्यो भने के भन्छन्? छोराले बुहारी ल्याएर सुख पाइन्छ भन्ने मान्छे त मरिजाओस्। के थाम जस्तो ठिङ्ग उभिरहेको, काम गर्न।
हस्, खैदिनु आमा, बाँकी भएको म लिन्छु।
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल, सधैँ दुख्ने यो मुटु।
बौलाइसके यो, बौलाइसके। अनि कस्तो ढुङ्गा जस्तो मन है तेरो। तेरो मनमा अलिकति दया माया भन्ने छैन। के गरे कि बुहारीलाई?
घाम लागेपछि उठेर लिप्छु भन्दै रहेछ, त्यही भएर यसको अनुहार लिपिदिएको होइन। ए यो बाँदरको जस्तो थुतुन्नो लाएर किन यहाँ बसेको? पानी लिएर जा, जा भने सुनिनस्? फुटे तेरा कान।
यतिसम्म त नगरेकी भए हुन्थ्यो लीला। अब छोराले स्वीकारेपछि हामीले पनि स्वीकार्नुपर्छ। आफ्नो हट त्याग। बुहारीलाई उनकी आमाको माया बिर्साउने गरी माया दे त। बुढेसकालमा हामीलाई पाल्ने यही बुहारीले त हो। हाम्रो हात गोडा बसेपछि यो बुहारीले पनि तैँले अहिले बुहारीलाई गरेको जस्तो व्यवहार गरिन् भने के हुन्छ सोचेकी छस्?
ओ गीता, ओ गीता।
भाउजू,
भाउजू, के भयो? किन यसरी मुखभरि माटो लगाएर हिँड्नुभएको? बिचरा भाउजू, राक्षस जस्तो सासू भएको घरमा पर्नुभयो, साह्रै दुःख पाउनुहुने भयो।
ओ गीता, ओ गीता।
ए हाम्रो पालामा 10-11 वर्षको उमेरमा बिहे गरिदिन्थे। केटाकेटी मान्छे मनमा दया माया नराखिकन काममा जोताउँथे। ढिकी जाँतो गरेर रातिको 1-2 बजे सुत्यो, बिहान फेरि भालेको डाँकोमा उठेर घर कसेर लाएर दैलो अनुहार पोतेर अँधेरैमा पँधेरबाट पानी ल्याइसक्नु पर्थ्यो। अहिलेका बुहारीहरूलाई हेर, यहाँ सुखा मातेको, 24 घन्टा पैसा टाँसेर बस्न पाए, मस्किन पाए पुग्ने। अनुहार देख्दा पनि रिस उठेर आउँछ।
आमा, म त घर जाउँ होला हौ।
खानासाना खाएर गयो भइगयो नि, त्यही पनि किन हतारिनु पर्यो? हप्ता 10 दिन बसे हुँदैन? हामी छोरी चेलीको दुःख बिसाउने चौतारी भनेकै माइती हो, 2-4 दिन बसेर जा, केलाई हतारिन्छेस्?
बस्न त मन छ नि, अब यहाँ बस्यो भने त्यो गहना र पैसाको गोठालो लागिरहनु पर्यो, थाहा पायो भने त बर्बादै हुन्छ। त्योभन्दा राम्रो अहिले घर गएर बरु पछि बर्खा लाग्ने बेलामा आउनु पर्ला।
के भयो तँलाई, किन टोलाको? कि सासु ससुराले केही भन्लान् भन्ने सोचिस्? सासु न ससुरा, आफ्नो ज्यानलाई जसरी आराम मिल्छ त्यसै गर्ने हो।
आमा, तपाईँले त डल्ली दिदीलाई तिलरी दिएर हुँदाहुँदै बाख्रा समेत पनि दिएर पठाउनु भयो। अब म त नामको मात्रै कान्छी छोरी परेँ नि। अरूका बाउआमाले कान्छी छोरीलाई कति धेरै माया गर्छन्।
त्यसो भए भैँसीको पाडो छ, लिएर जान्छस् त?
त्यो पाडो तपाईँहरू नै पाल्नुहोस्, मलाई बरु भैँसी दिनुहोस्।
अब तेरो बालाई बिहान बेलुकी दुध हालेको चिया चाहिन्छ, 6 महिनापछि भैँसी थाक्छ, त्यो भैँसी तँलाई नै भयो, त्यतिखेरै लिएर जानु। अब चोरी नभएको भए त्यो माइली तिलरी तँलाई दिउँला भन्ने सोचेको थिएँ, बैकुण्ठेको बानले बिरालोले कुन्नी के लुकाए झैँ लुकाइहाली।
आमा, बरु घिउ के कति छ हालिदिनु न है, तपाईँको ज्वाइँ घिउ बिना भागै बस्दैनन्।
2-3 माना जति छ होला, लिएर जा। त्यो अर्काकी छोरीलाई खुवाएर पोसाउनु भन्दा तैँले खाइस् भने मलाई नि मनमा सन्तोक मिल्छ। ल झोला सोला बोकेर कता नि त चाहिँ?
पासपोर्ट बनाउन दिएको थिएँ, हो त्यही लिन सदरमुकाम जान लागेको।
भात खाएर जा, भनौँ भने बस छुट्ला, बेलुका अलि समयमै आउनु, अनि पाइस् भने आउँदाखेरि चिउरी लिएर आउनु है, बाती नभएर उहाँ दियो जलाउनै पाएको छैन।
हुन्छ आमा। अनि गीता खै त?
पँधेर गइछे पानी लिन।
अनि बा?
खै अघिसम्म त यतै थिए, कहाँ गएको नि?
म सदरमुकाम गयो भनिदिनु है, फेरि गीताले फोन यहीँ छोडेर गएछ।
प्रेम, म आजै घर फर्किन लागेको, त आइन्जेलसम्म म गइसक्छु होला।
आज बस न, किन आज जानु पर्यो?
अब घरमा पनि कामै काम छ।
ल ल राम्रोसँग जा, फोनमा कुरा गर्दै गरौँला है।
आमा, हेर्नु त तपाईँको छोरो कतिसम्म निष्ठुरी रहेछ। दिदी घर जान लागि छे, दिदीलाई कोसेली सोसेली हालिदिनु है आमासम्म पनि भनेन।
अहिले यसले आफ्नो स्वास्नी बाहेक अरू कोही पनि देख्दैन, अरूको कुरा सुन्दा पनि सुन्दैन। आमा बाउ दिदी कसैको पनि मतलब छैन। थाहा पाउँदा थाहा पाउँदै तँ चाहिँ किन चिन्ता गरिरहन्छस्? हिँड आमा छोरी भएर भात पकाउँ भित्र। अब अर्कीलाई पँधेरोले समाते जस्तो छ फेरि, हतपत आउने बानी छ र।
दाइ दर्शन।
दर्शन नानी, के छ तेरो हालखबर?
ठिक छ दाइ।
अब आफैले रोजेर बिहे गरेकी छस्, हालखबर त ठिकै हुनै परेको नि। अनि बाले अस्ति तँसँग सम्धि हस्पिटलबाट डिस्चार्ज हुन बित्तिकै ज्वाइँलाई ल्याएर टिकट टालो गर्न माइती घर आइहाल्नु भनेर भन्नुभएको रहेछ। आज मलाई फोन गरेर बहिनी ज्वाइँलाई बोला भनेर भन्नुभयो, त्यो भएर मैले तँलाई फोन गरेको। के गर्छेस्, कहिले आउँछेस् त? कि आजै आउँछौ तिमीहरू?
हुन्छ, एकचोटि ज्वाइँसँग कुरा गर्नु न दाइ, उहाँले जहिले भन्नुहुन्छ तहिले आउँछौँ।
ए ल ल, म ज्वाइँसँग कुरा गर्छु, आफ्नो ख्याल गर है।
हस् दाइ। खै दिनु बुवा, हजुरलाई डाक्टरले काम नगर्नु भनेको छ, कहाँ यत्रो गरुङ्गो उचाल्न लाग्नु भएको?
बुहारी, तिम्रो पनि भाग्य त खोटो नै रहेछ। आफ्नो जीवनसाथी कस्तो छ त्यो मात्र हेऱ्यौ, परिवार कस्तो छ त्यो चाहिँ हेरेनौ।
घर परिवार पनि राम्रो छ, मलाई माया गर्ने श्रीमान हुनुहुन्छ, साक्षात् भगवान जस्तो माया गर्ने ससुरा बुवा हुनुहुन्छ, आमाले भन्दा बढी ख्याल गर्ने सासु आमा हुनुहुन्छ। यो त भाग्यमानीले मात्रै पाउने कुरा हो। म त धेरै भाग्यमानी रहेछु नि बुवा।
यो तिम्रो महानता हो बुहारी। तिमीले त काँडालाई पनि फुल भन्यौ। लीलाले देखिस् आमा, केही भन्यो भने उल्टै जाइ लाग्छ। त्यस्तासँग मुख लाग्नुभन्दा आफै चुप लाग्नु ठिक हुन्छ। बरु मैले भने मान्छौ भने प्रेमसँग सरसल्लाह गरेर तिमीहरू सहर जाऊ, कमसेकम तिमीले त दुःख पाउँदिनौ।
भगवान जस्तो सासु ससुरालाई छोडेर कहाँ जानु र बुवा?
हामीलाई त हजुरहरूको आँसु लाग्छ। बा आमाको सेवा गर्ने बेलामा चटक्क छोडेर जानु भनेको बुढेसकालमा बुवा आमाको सहारा खोज्नु हो। म त हजुरहरूलाई छोडेर कहीँ जान्न।
घरमा कति बेला सासूको प्रेसर हाई हुन्छ। लौ यी राख, यसो बजारबाट कहिलेकाहीँ भोक लाग्दा केही किनेर खान हुन्छ।
हामीले हजुरलाई दिनुपर्ने ठाउँमा हजुरबाट पैसा मैले कसरी लिनु?
राख न राख,
पर्दैन बुवा, मसँग खर्च छ, त्यो हजुरलाई नै चाहिन्छ, राख्नुहोस् हजुर नै। घरमा चिया खाने बेला भइसक्यो, पानी पनि थिएन। जाउँ हिँड्नुहोस्, जाउँ बुवा।
तिमी जाँदै गर बुहारी, म आउँछु। राक्षसनीको घरमा पनि भगवानले साक्षात लक्ष्मी जस्ता मान्छे पठाइदिँदा रहेछ। धन्य भगवान तिम्रो लीला।
हेलो।
जय साहब, म गीताको दाइ बोलेको।
ए दाइ नमस्कार।
दर्शन दर्शन। अनि सन्चै हुनुहुन्छ?
हामी त सबै परिवार आरामै छौँ दाइ। बरु त्यतातिर के कस्तो छ अनि बुवा कता हुनुहुन्छ, ज्वाइँ साहबले ढोक गर्नुभएको छ भनिदिनु है दाइ।
ए ल ल हुन्छ जय साहब। अनि सुन्नु त, बुवाले चाहिँ छोरी ज्वाइँलाई सँगै राखेर टिकाटालो गर्न पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। मलाई चाहिँ फोन गरेर बोलाउनु भन्नुभएको थियो, त्यो भएर मैले फोन गरेको हजुरलाई। के छ, यसो समय मिलाएर आउनु पर्यो जय साहब, बहिनीलाई लिएर आउनु पर्यो। नभए तपाईँलाई आज फुर्सद छ भने आजै आउनु भए पनि हुन्छ है।
आज त म सदरमुकाम जाँदैछु दाइ, भरे फर्किन्छु, भोलितिर आइहाल्छौँ नि।
हुन्छ जय साहब, राम्रोसँग जानु होला। अनि के कति कामले जान आँट्नु भएको थियो कुन्नी?
पासपोर्ट बनाउन दिएको थिएँ दाइ, त्यही लिन जान लागेको।
ए विदेशतिर जाने सोच बनाउनु भयो क्या जय साहब?
होइन दाइ, पासपोर्ट चाहिँ बनाइराखौँ भनेर हो।
ए हस् हस्, त्यो काम सकेर चाहिँ आउनु नि त है त। हस्।
हस् दाइ,
भर्खरै बिहे गरेको भाउजू नयाँ नयाँ हुनुहुन्छ, छोडेर जानुहुन्छ त दाइ?
भरे भोलि नै जाने होइन नि त, 5-6 महिना त लागिहाल्छ। नानी मेरो गाडी छुट्न लाग्यो, म गएँ है।
हस् दाइ, राम्रोसँग जानु, शुभ यात्रा।
ए हस्।
बुहारी के खोजे कि? तिमी पनि खाना खाऊ न।
बुवा प्रेम खै?
पासपोर्ट बनाउन दिएको थियो, बन्यो रे, लिन गएको छ उहाँ सदरमुकाम। कुर्नु पर्दैन, खाना खाए हुन्छ।
त्यहाँ घिउ राखेको थियो, हालिस् त?
हाले आमा।
अब छोरीहरूको बिहादान गरिदिए पनि दाइजो तिलक केही पनि दिन पाएको थिएन। तल गैरी बारीबाट बिजुलीको तार जाने भएछ, ठ्याक्कै पोलको मुनिबाट हाम्रो जग्गा परेछ। अब त्यसकै क्षतिपूर्ति भनेर 16 लाख रुपियाँ दिने भएछन्। अब दियो भने त यही जेठमा दिन्छन् रे। अब दुईटी छोरीहरूलाई 8-8 लाख रुपियाँ दिउँला, जे गर्न मन लाग्छ गर्नु।
हाम्रा त छोरीहरूको बिहेमा तामझाम नै अर्कै थियो। यसको बिहेमा दाइजो बोक्ने भरिया 9 जना, डल्लीको बिहेमा 8 जना। अहिले पनि छोरीहरूलाई साह्रो गाह्रो पर्यो भने दिन्छौँ हामी त।
आमा, अनि बुहारीले पनि त ल्यायो होला नि।
खाली हात एकजोर कुर्ता सुरा लाएर गला एउटा माला भिरेर चप्पल पड्काउँदै आइनी। त्यही दाइजो तिलक दिनुपर्छ भनेर बाउले पहिला जा भन्यो होला, अनि मेरो छोराको पछि लाएर आएकी।
आफ्ना छोराछोरीको माया सबैलाई हुन्छ, नदिउँ भन्ने कुनै पनि बाबुआमाको मनमा हुँदैन। यस्ता थाङ्ने कुरा नगर।
तेरा बालाई त यस्तो कुरा गर्यो भने थाङ्ने नै हुन्छ, के कुरा गर्छेस्? बेलैमा जा छोरी, अहिले रात पर्छ, अनि पुगेपछि फोन गरिहाल्ने फेरि।
हुन्छ आमा, जान्छु। बा म गएँ है। ओ बुहारी, मुखभन्दा धेरै हात चलाउने होइन नि फेरि। मेरो बाबाआमाले दुःख पायो भने नि राम्रो हुने छैन।
नैनी, आफै लडेर खर्चको अभाव हो, तँलाई कसो छ? ज्वाइँको पनि आम्दानी छैन। ए ला, यो समात, थोरै भयो भनेर मन नदुखा। ला।
किन दुखाउने हो र बा?
ल जा जा।
हुन्छ बा।
उही माया जन्मायो, हुर्कायो, अर्काको घर पठायो। अब माइतै बस भन्न पनि नसकिँदो रहेछ। ज्वाइँको पनि कमाइ धमाइ त्यति छैन, यो कान्छीले चाहिँ दुःख पाउने भयो।
बा तपाईँ जानु के, म जान्छु।
दिदी, घर जान लाग्नुभयो?
अँ, अब हामी छोरी मान्छे माइती ढुक्कले बस्ने भनेको बिहे अगाडि मात्रै हो। बिहेपछि त औँसी पुर्ने जस्तो कहिले आउने कहिले जाने।
अनि भिनाजु चाहिँ के गर्नुहुन्छ नि आजभोलि?
युएस जानको लागि ट्राई गर्दै हुनुहुन्छ।
ल बधाई छ। अनि पहिले पहिले माइत आउँदा त टन्न गरगहना लाएर आउनुहुन्थ्यो, यसपालि त भुजै आउनुभएछ।
अब आजभोलि सुन लाएर हिँड्ने जमाना कहाँ छ त नानी? तेरो मुन्टो गलिसक्यो होला, जा जा।
हुन्छ दिदी, राम्रोसँग जानुहोला।
धन्न यसले भनेर सम्झिए, घर पछाडि लुकाएको गरगहना त मैले ल्याउनै बिर्सेछु।
ए बुहारी, त्यो मैले दिउँसो खाने औषधि र अलिकति पानी ल्याउ त भा।
छोरीको पछि पछि लाएर गएको थियो त, के भनेर आयो? बाउ छोरीको केही गोप्य कुरा थियो क्या हो?
त्यस्तो केही पनि होइन, कान्छा ज्वाइँको पनि कमाइ धमाइ केही पनि छैन। त्यो नैनीलाई पनि घर गर्न धेरै गाह्रो छ, त्यही भएर अलिकति पैसा थियो त्यही दिएर आएको।
भए त दिनुहुन्थ्यो नि, के गर्नु, त्यत्रो गरगहना र पैसा चोरले चोरिहाले। घर तलदेखि माथिसम्म सबै खोजे, कहीँ भेटिएन। अब एकचोटि पुलिस बोलाएर सबै घर खानतलास गर्न लाउनु पर्यो। त्यत्तिकै त छोड्दै छोड्दिनँ नि म।
सबैजना बाहिर बसिरहेका रहेछन्, यही मौका पारेर पछाडिबाट जानु पर्यो।
होइन, सासू ससुराको अगाडि बस्दाखेरि नि त यसो शिर ढाक्नु कस्तो ठाडै स्वभाव हो।
अनि नकरान कति बोल्छस् त?
के को नकरा, तिमी चाहिँ नकरौ। घरको मुली मान्छे बुहारीलाई यसो संस्कार सिकाउनु नि, मैले सिकाउँदा नि उल्टो नकारा पो भने गाँठे। तैँले मेरो गरगहना र पैसा नदिने नै भइस होइन त? कि माइत पास गरिसकिस्?
छोराको घरबार बिगार्ने नै भइस्।
हाम्रो घरबार बिग्रिनुभन्दा त छोराको बिग्रेकै राम्रो। यत्रो वर्षको सम्बन्ध हाम्रै टुट्ला जस्तो भइसक्यो नि।
लौ न, मैले यहीँ राखेको गरगहना पैसा केही पनि छैन त, कहाँ चाहिँ गयो? अब म यसरी चिन्तित भएर बसेर हुँदैन। मैले यहाँ राखेको गरगहना पैसा कसले लिएर गयो? म यही घरमा बसेर पत्ता लगाएरै छाड्छु। खाली हात त म त्यत्तिकै यहाँबाट जाँदिनँ।
यसरी दिनदिनै गाली खानुभन्दा गएर साँचो साँचो भनिदिन्छु। लगेर यो सुन र पैसा पनि फ्यालिदिन्छु। कसले लिएको हो, कसले सुन चोर्यो सबै भनिदिन्छु।